अनि झोलासोला बोकौँ अनि त्यहाँदेखि हामी चाहिँ अब आफ्नो लोकेसनतिर अगाडि बढौँ। यताउति लेखेको सब व्यवस्था। यदि तपाईँहरू यहाँ चाहिँ पिकनिक सिकनिक खान आउनुहुन्छ भने चाहिँ यस्तो अब पूजा ठाउँमा त अब पिकनिक खान के आउने होइन गाइज, अब घुम्न लागि चाहिँ घुम्न टिकटक बनाउन होइन। बाबाले यहाँ माछाहरू पाल्छन् होइन, त्यही तर पनि ठाउँ चाहिँ एकदम सफा छ क्या। अनि त्यहाँ हेर्न सक्नुहुन्छ, हेर्नु न पुरा पहाड चाहिँ कस्तो बबाल देखेको छ होइन। सो हेलो एन्ड नमस्ते वान, सबैलाई welcome छ मेरो च्यानलमा। यदि तपाईँहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब प्लस बेल आइकन दबाइदिनु होला, ताकि तपाईँको माझ मेरो सबै भिडियोहरू चाहिँ अगाडि पहुँच्नु। अनि र आज चाहिँ म घुम्न आएको छु। घुम्न आज लोकेसन कहाँ हो भने चाहिँ आज बर्दगोरियातिर घुम्न आएको छु, जहाँ कि मेरो ठाउँ चाहिँ नजिकै पर्छ गाउँदेखि होइन। लगभग लगभग साइकलमा चाहिँ 1 घन्टा आधी घन्टा पुगिन्छ होइन। अनि आजको कन्टेन्ट चाहिँ के छ भने चाहिँ आज चाहिँ म तपाईँलाई देखाउन जाँदैछु यताको बर्दगोरीको मेला, जहाँ चाहिँ एकदमै बबाल हुनेछ। अनि तपाईँले हेर्न सक्नुहुन्छ गाइज, यताको सिन चाहिँ एकदमै बबाल भएको छ। चारैतिर जङ्गल रुखहरू छ अनि बिचमा रोड छ होइन गाइज। अनि तपाईँहरूले यदि मन पराइदिनु हो भने भिडियोलाई लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला होइन। अरू के भन्न चाहन्छु भने चाहिँ कतिपयले चाहिँ सोध्नुभयो होला कि मेरो चाहिँ एमआरसीको फुल फर्म के हो। एमआरसीको फुल फर्म चाहिँ महेन्द्र राइड साइकल हो। अनि तपाईँले पछाडि देख्नुहुन्छ मेरो चाहिँ साइकल छ होइन गाइज, पछाडि देख्नुहुन्छ। अनि चारैतिर हेर्नु होला ल है, तपाईँलाई म सिन देखाउँछु गाइज, ल हेर्नु है त। बबाल छ क्या, एकदम अति नै बबाल आउँछ सिन चाहिँ यहाँको। अलि क्यामेरा चाहिँ अलि मिलेको छैन होला, त्यही पनि यसो हेरिदिनु होला, बुझिदिनु होला, मन परेमा लाइक गरिदिनु होला, त्यही भन्न चाहन्छु है गाइज। अनि यता चाहिँ क्यामेरा चाहिँ खासै आज मिलाउन सकेको छैन कि, किनकि आज एक्लै आएको छु नि त, अझ केटाहरू कोही छैनन्। अनि त्यहाँ तपाईँ पछाडि देख्न सक्नुहुन्छ, यहाँ चाहिँ लेखेको छ बाबा बर्दगोरिया समूह यसो के समथिङ के के लेखेको छ होइन। अब खासै मैले रेकर्ड चाहिँ गरेको छ चाहिँ साउन्ड अलि आएन कि, माइकले चाहिँ बिचमा धोका दियो। अनि सो गाइज अब चाहिँ हामी चाहिँ जान लागेको अगाडि चाहिँ होइन, जाने बेलामा चट्ट चाहिँ मास्क सास्क लगाऊँ होइन। अब कोरोनाको टाइम छ, चाहिँ मास्क सास्क लगाएर त हिँड्नु पऱ्यो। खासमा चाहिँ आज चाहिँ मेरो के भयो प्रब्लम भयो भने आज चाहिँ माइकले आज सपोर्टै गरेन कि गाइज। पुरा भिडियो बनाउँदै गयो होइन, अनि माइकले पुरा रेकर्डै नगरेको, आवाजै रेकर्ड गरेन। त्यही भएर चाहिँ यसो मास्क सास्क लगाऊँ अब, अनि हाम्रो झोलासोला प्याक गरौँ, अब अगाडि जान पऱ्यो। अनि बिचमा माइकले कामै गरेन कि, त्यही भएर गाइज मैले चाहिँ अलि भिडियो नराम्रो भयो होला होइन, त्यसको लागि चाहिँ माफी चाहन्छु। अनि झोलासोला अब बोकौँ अनि त्यहाँदेखि हामी चाहिँ अब आफ्नो लोकेसनतिर अगाडि बढौँ, त्यही हो होइन गाइज। सबैले चाहिँ माया सपोर्ट देखाइदिनु होला। अनि ल त गाइज यति भन्दै चाहिँ म चाहिँ अब अगाडि बढ्छु है त गाइज। ल see you soon. So what's up guys, and अब चाहिँ हामी यहाँबाट निक्लेका छौँ घुम्नको लागि। आजको ब्लग चाहिँ एकदम खासै रमाइलो हुनेछ। अनि सबैजनाले चाहिँ मेरो भिडियोलाई लाइक कमेन्ट सेयर अनि सब्सक्राइब गरिदिनु होला। अनि गाइजहरू तपाईँले चाहिँ हेर्न सक्नुहुन्छ यहाँको सिन चाहिँ अति नै बबाल छ, एकदमै बबाल, मलाई चाहिँ एकदम मन पर्यो। अनि धेरै दिन भएको थियो ब्लग चाहिँ नखिचेको खासै, किनकि अब पानी पर्ने होइन, यताउति हुने, घाम लाग्ने, अनि त्यहाँबाट कामसाम भएर घर चाहिँ म अलि भ्याएको थिएन। अनि त्यहाँबाट चाहिँ भिडियोहरू चाहिँ बनाउनु भ्याएको थिएन। अनि म के भन्न चाहन्छु भने चाहिँ हिजो विश्वकर्मा पूजा थियो, अनि साइकल साइकल सब धोइ धोइ पारेर पूजासुजा गरियो, अनि यताउति घुमियो। अनि आज ब्लग बनाउन निक्लेको होइन गाइज। सबैजना सक्दोसम्म like comment share and subscribe गरिदिनु होला। अनि म के भन्न चाहन्छु भने चाहिँ यो भिडियो चाहिँ खासै मैले आज केही बनाएको थिएन। अनि यो फर the सब्सक्राइबर्सको लागि चाहिँ मैले यो भिडियो बनाएको हो। तपाईँहरूले लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला भिडियोलाई, अनि 1K पुऱ्याइदिनु होला भन्न यही चाहन्छु है। खासै मलाई चाहिँ अब के बोल्न आउँदैन कि, किनकि अब नयाँ नयाँ भिडियो बनाएको छु मैले, नयाँ नयाँ युट्युब एकाउन्ट खोलेको छु होइन, त्यही भएर मलाई खासै बोल्न आउँदैन मलाई। अनि तपाईँले यहाँ देख्न सक्नुहुन्छ यो चाहिँ स्कुल हो है। यहाँ तिजको बेलामा चाहिँ एकदमै ठुलो मेला लाग्ने गर्छ। मेला लाग्दाखेरि यहाँ चाहिँ यो पार्किङहरू यताउति सब चाहिँ यहाँ व्यवस्था गरेको हुन्छ। अनि गाइस त्यही हो। अनि अगाडिको चाहिँ यहाँ देख्नुहुन्छ बोर्डहरू छ, त्यहाँ चाहिँ बाबा विश्वकर्मा विद्यालय लेखेको छ। अनि अब हामी चाहिँ गाइस अगाडिपट्टि चाहिँ मन्दिर छ होइन, मन्दिर र पोखरी छ, अनि त्यहाँ तपाईँलाई देखाउने छौँ है त। ल एकछिन हेर्नु है त। ल गाइस हेर्नु चाहिँ अब यहाँ पोखरी आएको छ होइन। अनि पोखरी चाहिँ अति नै बबाल लाग्यो क्या मलाई चाहिँ, यहाँ अति नै बबाल, यहाँ माछाहरू पाल्छन् होइन, त्यही तर पनि ठाउँ चाहिँ एकदम सफा छ क्या। अनि त्यहाँ हेर्न सक्नुहुन्छ, हेर्नु न पुरा पहाड चाहिँ कस्तो बबाल देखेको छ होइन।
अनि पुरा पहाड बबाल देखेको छ। अनि पुरा सिनहरू एकदमै चर्किलो अच्छा आयो, तर खासै आज तर मौसम त गतिलो त छैन, त्यही पनि पुरा सिन बबाल आइरहेको छ। अनि अगाडि तपाईँले मन्दिर हेर्न सक्नुहुन्छ। सो गाइज, हामी चाहिँ अब नजिकै आइसकेको छौँ हाम्रो लोकेसनमा। अनि तपाईँले देख्नुहुन्छ त्यहाँ अगाडि गेट छ होइन, त्यो गेटबाट दुईवटा बाटो छ। हामी चाहिँ अब राइटतिर तर्फ जाने हो। अनि हामी मन्दिर आइसकेको छौँ। बाबा बर्दगोरिया यस्तो समथिङ समथिङ के के लेखेको छ। अनि त्यहाँबाट हामी चाहिँ अब सिधै लेफ्टतिर होइन, हामी चाहिँ अब राइटतिर जानेछौँ। अनि यो भिडियो चाहिँ एकदम अति नै रमाइलो हुनेछ। सबैले साथ सपोर्ट माया देखाइदिनु होला। अनि त्यहाँ सबैले सपोर्ट गरेर लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला। अनि म के भन्न चाहन्छु भने चाहिँ मेरो यो च्यानलमा चाहिँ होइन कमेन्ट सबैले गरिदिनु होला, यो भिडियो सबैले कमेन्ट गरिदिनु होला, के राम्रो छ के नराम्रो छ सबैले भनिदिनु होला, ताकि म चाहिँ आउने दिनहरूमा आउने भिडियो आउने ब्लग्सहरूमा चाहिँ म चाहिँ यस्तै यस्तै हजुरको कमेन्टहरूबाट अलि भिडियोहरू इम्प्रुभमेन्ट गर्न सक्छु भनेर चाहिँ म हजुरले कमेन्ट गर्न सक्नुहुन्छ होइन। केही कमेन्ट छ मेरो भिडियोमा, के कमजोरी छ होइन, त्यही भन्न चाहन्छु है त गाइज। कमेन्ट चाहिँ गरिदिनु होला है। अनि गाइज अब यहाँ हामी चाहिँ नजिक आइसक्यौँ। यहाँ सानो पुल छ है, अनि तलतिर पुल छ। अनि अब खाल्टो पुल अनि खाल्टो छ होइन, सलक्कै जान्छ कि यहाँ फेरि ब्रेक लाउनु पर्छ अलि। अनि साइकल तान्नै गाह्रो भयो कि एउटा हातले अब मोबाइल समातेको छु होइन, अनि अर्को हातले चलाउनु चाहिँ यसो सकेन क्या। अनि त्यहाँबाट ठ्याक्क ठ्याक्क बल्ल तल बल्ल तल चलाएँ। अनि दुइटा हेर्न गाइजले मलाई क्या हेर्दै क्या मायाको साँच्चै यार गाइज यार डरै लाग्ने जस्तो लाग्यो मलाई त यार। अनि ल त त्यो कुरा छोडिदिउँ। अनि होइन म चाहिँ अब चाहिँ अगाडि आएको छु मन्दिरतिर, अनि मन्दिरतिरको सिन हेर्न। सो गाइज फाइनली हामी चाहिँ आफ्नो लोकेसनमा आएको छौँ। अब चाहिँ हामी यहाँ साइकल पार्क नगरिकन अलि अगाडि लैजाउँ साइकल पार्क गर्नुको लागि होइन। अनि तपाईँले देख्न सक्नुहुन्छ चारैतिर हरियाली हरियाली छ क्या, चारैतिर सिन पिकनिक खाने ठाउँ एकदम अति नै बवाल लाग्यो मलाई चाहिँ। तपाईँहरू पनि ठाउँमा भिजिट गर्न सक्नुहुन्छ है त। नवलपरासी 12 सुनौल जिल्लामा यस्तै पर्छ क्या समथिङ होइन। अनि ठाउँ चाहिँ मलाई एकदम अति नै बबाल लाग्यो क्या। अनि त्यही हल्का अब बर्खामा अब खाल्टाखुल्टी होइन यताउति हुन्छ, अनि त्यस्तै हो बर्खा। अनि तपाईँले देख्न सक्नुहुन्छ शिवलिङ्ग के अति नै बबाल बबाल शिवलिङ्गहरू छन्। अनि ठाउँहरू हेर्न पुरा घुम्नको लागि चाहिँ एकदम मस्त बबाल लाग्यो मलाई चाहिँ, फोटोहरू खिच्न, टिकटकहरू बनाउन होइन। तपाईँहरू पनि यहाँ आउन सक्नुहुन्छ है, भिजिट गर्न सक्नुहुन्छ गाइज। अनि मेरो खास नै आज माइकले लास्ट धोका दिएको, त्यही भएर मैले हजुरले आफ्नो साउन्ड प्रुफ देखाउन पाएन। म साउन्ड रेकर्डिङ गरेर चाहिँ यहाँ बनाएको छु, किनभने कि अब माइकिङले बिचमा धोका दियो क्या, माइकिङ चल्दै चलेन गाइज, त्यही भएर। अनि अब यहाँ ढिलो नगरिकन अब अगाडि बढ्छौँ होइन गाइज। अनि चाहिँ अब चारैतिर हजुरले देख्नुहुन्छ हरियाली हरियाली छ होइन, मन्दिरहरू छ, यहाँ हात्तीका मूर्तिहरू छन्, अनि बस्ने ठाउँहरू यताउति सब व्यवस्था। यदि तपाईँहरू यहाँ चाहिँ पिकनिक सिकनिक खान आउनुहुन्छ भने चाहिँ यस्तो अब पूजा ठाउँमा त अब पिकनिक खान के आउने होइन गाइज। अब घुम्न लागि चाहिँ घुम्न टिकटक बनाउन होइन, अब जिएफ बिएफहरूसँग आउन सक्नुहुन्छ भने यो ठाउँ अति नै बबाल छ क्या, तपाईँहरूलाई मनपर्छ यो एकदम पक्कै नै पक्कै। अब यहाँ सुनौल एरियातिरै पर्छ यो पनि होइन, पक्कै हजुर नजिक हुनुहुन्छ भने यो ठाउँमा एकचोटि आइदिनु होला के। सो गाइज वाट्सअप, भर्खर चाहिँ म नास्ता पानी गरेँ, अनि चाहिँ यसो अलि तलतिर गइदिउँ भनेर चाहिँ आएको होइन। अनि गाइज एकछिनपछि अब हामी पनि अब एकछिनपछि यहाँ घुमेर चाहिँ घरतिर लाग्नेछौँ, किनकि अब धेरै समय भयो म घरबाट निक्लेको, टाइम पनि छैन होइन गाइज। त्यसैले अब चाहिँ यसो यतातिरको ब्लगहरू खिचिदिउँ, सिनहरू खिचिदिउँ, अनि त्यहाँबाट चाहिँ निस्किँदा है त गाइज। ल सो गाइज म चाहिँ अब साइकल चाहिँ तलतिर राखेर अब यतातिर आएको छु होइन। अनि यतातिर धेरै जानु झेको लागेको छ क्या अब, किनकि धेरै टाढा गएर के गर्ने होइन। सो त्यही भएर अब हामी चाहिँ यहाँ फर्किन्छौँ गाइज, यति नै है त। ल गाइज यहाँ यो बोर्ड देख्नुहुन्छ, गेट छ चारैतिर, उतातिर मान्छे आएका छन्। अब चारैतिर यस्तो जङ्गल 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 हरियाली छ। त्यही नै हो गाइज, भिडियो मन परेमा लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला। प्लस चाँडै सकेसम्म 1K पुर्याइदिएर मेरो सब्सक्राइब बढाइदिनु होला, ताकि मेरो पनि नयाँ साइकल आओस् र हजुरहरूको अगाडि एकदमै राम्रो राम्रो भिडियो बनाउन पाउनुहोस् है त गाइज। ल अब म साइकल अलि अगाडि गएर भिडियोज गराउँछु है त। सो गाइज म चाहिँ साइकलसँग आएको छु, अनि अब चाहिँ म फर्किने बेला भइसक्यो। अनि कतिपयलाई थाहा नहोला कि एमआरसीको फुल फर्म के हो भनेर होइन। एमआरसीको फुल फर्म चाहिँ महेन्द्र राइड साइकल हो है, महेन्द्र राइड साइकल त्यही नै हो एमआरसीको फुल फर्म। तपाईँले चाहिँ सेयर गरिदिनु होला। अनि भन्दै म अब यहाँबाट चाहिँ निक्लिन लान्छु।
है त guys, see you in next vlog.